नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। आफ्टर्नुन न्यूजमा स्वागत छ। नेपाल कम्युनिष्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले आलोपालो सहमतिको प्रसंग दोहोर्याउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विदेश भ्रमणमै रहेका बेला अध्यक्ष दाहालको सहमतिको विषय पुनः आएको हो। यसअघि ओली भारत भ्रमणमा रहँदा आलोपालो सहमतिको प्रसंग उठाएर राजनीतिक तरंग उत्पन्न भएको थियो। तर दाहालले आफ्नो भनाई सच्याउँदै सञ्चार माध्यमले कुरा बंग्याएको आरोप लगाउनु भएको थियो। 5 वर्ष ओली नै प्रधानमन्त्री रहने उहाँको भनाइ थियो। यसले अध्यक्षद्वय ओली र दाहालबीचको चिसोपना बढ्दै गएको चर्चा पनि हुन थालेको छ। अब आफ्टर्नुन न्यूजका हेडलाइन्स्। प्रधानमन्त्री युरोप भ्रमणमा रहँदा आलोपालो सहमतिबारे नेकपा अध्यक्ष दाहालको अभिव्यक्ति दोहोरियो। विधेयकहरुमा पार्टीभित्र छलफल नभएको उल्लेख। बालबालिका श्रममा होइन सपना हेर्न रमाउँछन् भन्ने नाराका साथ आज विश्व बालश्रम विरुद्धको दिवस मनाइँदै। नेपालमा अझै 16 लाख बाल श्रमिक। शून्य लागतमा कामदार लैजाने गरी पहिलो पटक अफ्रिकी मुलुक मरिसससँग श्रम समझदारी। कामदारको भर्नाको सन्दर्भमा लाग्ने सबै शुल्क रोजगारदाताले बेहोर्नुपर्ने। महिला विश्वकप फुटबलमा अमेरिकाद्वारा थाइल्याण्ड 13-0 को फराकिलो गोल अन्तरले पराजित। आज नाइजेरिया र साउथ कोरिया तथा जर्मनी र स्पेन भिड्दै। र हङकङमा सुपुर्दगी सम्बन्धी प्रस्तावित विधेयकको विरोधमा भइरहेको प्रदर्शन चर्किँदै प्रदर्शनकारीद्वारा संसद भवन अगाडि धरना।